धन्यवाद गर्छु। जगतका महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट परमात्मा पिताजीको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, क्यामेरा पर्सन, त्यसै गरी म्युजिसियन सर हजुरहरू, विभिन्न स्थानबाट उपस्थित रहनुभएका परमात्मा पिताका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष परमेश्वरको आत्मिक सन्तान, परमेश्वरको पवित्र सन्तान, उत्साहित सन्तान समीर सर हजुर, सम्झना म्याम हजुर, उहाँको सबै परिवार अनि यसै शाखामा उपस्थित रहनुभएका र हरेक समयमा उहाँहरूलाई हरेक समय एकदमै साथ सपोर्ट दिएर अगाडि बढ्नुहुने सम्पूर्ण लिडरहरू, जनहरू सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। महान शक्तिशाली जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक यस्तो महान अनि सामर्थ्य पिता परमेश्वरको लागि जोरदार ताली बजाउन परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो महान महिमा, यो सुन्दर समय परमेश्वर पिताले हाम्रो लागि तयार पार्नु भएको समय, हामी सबैको लागि उत्साहित गराउने समय, हामी उत्साहित हुने समय, परमेश्वरले हरेक समयमा, हरेक कदम कदममा, हरेक क्षेत्रमा परमात्माले डाइरेक्ट स्वर्गका महिमाहरू, आशीर्वादहरू, खुसीहरू, उद्धारहरू, आनन्दहरू येशू मसीहमा वर्षात भइसकेको छ। धन्यवाद पिता भइसक्यो। हजुरले प्रकट गर्नुभयो, हजुरले दिनुभयो। पिता हजुर महान हुनुहुन्छ, हजुर सामर्थ्य हुनुहुन्छ, हजुर शक्तिशाली हुनुहुन्छ। त्यसैले आज शक्तिका अनि महानताका कार्यहरू यो जीवनमा प्रकट गरेर कसले देखाउनु भएको छ त? महान पिता परमेश्वरले। उस परमेश्वरलाई हामीले हिजोको दिनमा ईश्वर परमात्मा भन्थ्यौँ, तर उहाँसँग के नाता, के सम्बन्ध, उहाँबाट हामीलाई के के लाभ छ, के के फाइदा छ, के के उन्नति छ, उहाँको वचनमा मन लगाएपछि, उहाँको वचन खाएपछि, उहाँको वचन अनुसार चलेपछि, वचन अनुसार सोचेपछि, वचन मनमा राखेपछि र वचनलाई मुखबाट बोलेपछि के के फाइदा छ, यी फाइदाहरू थाहा थिएन हामीलाई। सबै यी फाइदाहरू के भएको थियो? अलपत्र परेको अवस्थामा थियो। हामी पनि एकातिर अलपत्र परेको अवस्था थियो। तर आज यो महान महिमा तयार पार्नुहुने जगतको मालिक सर्वशक्तिमान ईश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, हैन? जसलाई हामीले पुकार गर्छौँ, मेरो पिताजी हुनुहुन्छ, देखिनुहुन्न तर कार्य गर्नुहुन्छ, हैन? त त्यसैले भन्नुभएको छ, देखिने त त्यो आशा त आशा नै होइन, किनकि देखेको चिजमा आशा गर्यो भने त्यो नष्ट भएर जान्छ। तर अदृश्य र हामी भित्र भएर कार्य गर्ने शक्तिशाली परमात्मामा विश्वास गर्यौं भने उहाँले निराशाको मनलाई पनि आशामा बदलिसक्नुभयो। धन्यवाद परमात्मा पिता, भइसक्यो, हजुरले कार्य गरिसक्नुभयो, हैन? मरेकाहरूमा पनि आशा। जस्तै हाम्रा गुरुलाई हेर्नु, मरेको 4 दिनको लाजरस मरिसकेको थियो, त परमेश्वरले त गुरु येशू मसीहमा यस्तो मन दिनुभयो, यस्तो चेतना दिनुभयो, मरेकोलाई पनि मरेको बोल्नु भएन गुरुले, मरेकोलाई पनि उहाँले के गर्नुभयो त? जीवित छ, ठिक छ, राम्रो छ, ठिक बोल्नुभयो। तब परमेश्वरको आत्माबाट उहाँले के गर्नुभयो? परमेश्वरसँग प्रार्थना गर्नुभयो हे ईश्वर, हे परमात्मा, यो सबै विरोधीहरूको खातिर म हजुरलाई प्रार्थना गर्दछु। हजुरको महानता, हजुरको शक्ति, हजुरको सामर्थ त्यो व्यक्तिको जीवनमा प्रकट हुनुपर्छ। हजुरले काम गरिसक्नुभयो, मेरो पुकार सुनिसक्नुभयो, मेरो बिन्ती, मेरो पुकारलाई हजुरले एकदमै सुनेर अहिले भर्खरै यो विरोधीहरूको मन बदल्ने काम गरिसक्नुभयो भनेर गुरुले के गर्नुभयो? परमेश्वरसँग प्रार्थना गर्नुभयो, हैन? जब गुरुले परमेश्वरसँग प्रार्थना गर्नुभयो, बिन्ती गर्नुभयो, अगाडि लाजरस उठेर आइसकेको त थिएन, तर गुरुले यो मन गर्नुभयो, अगाडि नआइपुग्दाखेरि पनि आइसकेको मन बनाउनु भयो, आइसकेको विश्वास गर्नुभयो, आइसकेको उहाँले के गर्नुभयो? परमेश्वरलाई धन्यवाद गरेर अङ्गीकार निकाल्नुभयो। कसले? गुरु येशू मसीहले। तब के भयो त? मरेको 4 दिनको लासलाई पनि त गुरुले भन्नुभयो, लाजरस उठेर आइज भनेपछि झुरुक्क उठाएर कसले ल्याउनु भयो त? पिता परमेश्वरले ल्याउनु भयो, हैन? मरेकाहरूमा पनि काम गर्ने परमेश्वर। आज हामी सबैजना के छौँ त? जिउँदो। हामी परमेश्वरले आज यस्तो जिउँदो शक्ति, जिउँदो सामर्थ, जिउँदो अधिकार, हाम्रो पिता पनि जिउँदो, हाम्रा गुरु पनि जीवित, यो मुखबाट निस्केको वचन पनि जीवित। त यो वचन, जीवित वचन सुनेपछि मरेका सोच, मरेका विचार, मरेका सम्बन्ध, हैन, मरेका अङ्गीकारहरू, मरेका घर परिवारका सुख शान्तिहरू पनि जीवित वचन खाएपछि येशू मसीहको नाउँमा जीवित भइसकेको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। हजुर महान हुनुहुन्छ। हजुरको तर्फबाट खुद बोल्ने गर्नुहोस्, सही बोल्ने गर्नुहोस्, जे चाहिएको छ पाएको बोल्ने गर्नुहोस्, ईश्वरलाई धन्यवाद गर्नुहोस्। पाएको कार्य परमात्माले गरेर दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुरले स्वयं डाइरेक्ट मेरो जीवनमा कार्य गरिसक्नुभयो। ऋणका मार्गहरू, डरका मार्गहरू, हैन, चिन्ताका मार्गहरू, कष्टका मार्गहरू, रोगका मार्गहरूलाई हामीले चाहेर पनि बन्द गर्न सक्ने थिएनौँ हिजोको दिनमा। तर आज हामी यति भाग्यमानी छौँ कि ती दुष्टका सबै मार्गहरूलाई परमेश्वरले बन्द गरेर स्वर्गका सबै मार्गहरू कहिल्यै बन्द नहुने तरिकाले खोलेर आशीर्वाद दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो। जति शब्दहरू आए यी शब्दहरूलाई यो दुनियाँ जगत पनि शब्द हो। ईश्वर परमात्माले उज्यालो होस् बोल्नुभयो, उज्यालो भयो। त जति बेला बोल्नुभयो त्यति बेला भयो, हैन? उज्यालो होस् बोल्नुभयो, 10 वर्षपछि 20 वर्षपछि उज्यालो त भएन। त परमेश्वरले जति बेला उज्यालो होस् बोल्नुभयो त्यति बेलै भयो। आज पनि परमात्माले येशू मसीहमा सारा समस्या हट भनेपछि त्यति बेला हटिसक्यो, भागिसक्यो, चट भइसक्यो। हामीमा पुरा कार्य कसको भइसक्यो त? महान शक्तिशाली जगतका मालिक पिता परमेश्वरले डाइरेक्ट कार्यहरू, डाइरेक्ट आशीर्वादहरू, सही सोचहरू, सही मनहरू, सही अङ्गीकारहरू, सही विचारहरू, जुन कुराले हामीलाई फाइदा गर्छ, जुन कुराले हामीलाई उच्च बनाउँछ, जुन कुराले हाम्रो मन बलियो हुन्छ, ती कुराहरूलाई परमेश्वरले भन्नुभएको छ, मुखबाट बोल, धन्यवाद गर, पाइसकेको बोलिदेऊ, तिम्रो लागि काम प्रकट भइसकेको छ। म स्वयं तिम्रो लागि काम गर्नको लागि म तिमीसँगै छु मेरो बच्चा, मसँग पुकार गर अनि म तिमीलाई जवाब दिन्छु। मसँग सोध, मसँग माग, हैन? दुनियाँको व्यक्तिहरूले चाहिँ हामीसँग मात्रै माग्नुभयो, उपचार खोज्न जान्थ्यौँ हामीसँग माग्नुभयो, धन सम्पत्ति माग्नुभयो, हैन? समय हरेक चिजहरू के गर्नुभयो संसारका व्यक्तिले हामीसँग भए मात्रै, पैसा भए मात्र उपचार पाउँथ्यौँ, धन सम्पत्ति भए मात्र जीवन पाउँथ्यौँ। हिजोको दिनमा त्यो पनि पाउन सकेका थिएनौँ। तर आज परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामीसँग नहुँदा, हामी रित्तिएको समयमा, हामी नाङ्गिएको समयमा, हामी गिरेको समयमा, हामी ढलेको समयमा, हामीलाई एकदमै धेरै बाधा समस्याले एकदमै धेरै कष्टै कष्टले राज्य गरेको समयमा परमात्मा पिताले मलाई पिता भन् अनि मैले चुनेर राखेको पुत्र येशूलाई गुरु मान, त्यो दिनबाट तेरो लागि मैले स्वर्गका मार्गहरू, स्वर्गका ढोकाहरू कहिल्यै बन्द नहुने तरिकाले खोलिसकेको छु। मेरो सन्तान, मन बढाएर माग, उत्साहित भएर माग, हैन? परमेश्वरले आज के गर्नुभयो त? यो मन, यो बुद्धि, यो चेतना, पवित्र आत्मा जुन दिनबाट रोमी 10:9 अङ्गीकार गर्यौं, जुन दिनबाट जगतलाई बनाउनेवाला ईश्वर मेरो पिता हुनुहुन्छ, जगतलाई रच्ने ईश्वर नै मेरो पिताजी हुनुहुन्छ। अब उहाँमा आशा, भरोसा, मन एकदमै आनन्द गर्नेहरूलाई परमेश्वरले उत्तम चिजको कमी एक सेकेन्ड पनि हुन दिनुहुन्न। परमात्मा पिताले अरू आशीर्वादहरू, अरू खुसीहरू, अरू आनन्दहरू, अरू निरोगीपना, स्वस्थ मन, स्वस्थ विचार, सबै क्षेत्रमा स्वस्थपना परमात्माले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो, हजुरले कार्य गरिसक्नुभयो। जब परमात्मालाई धन्यवाद गर्छौँ, परमात्मालाई जब पिता भन्नुभन्दा पहिले परमेश्वर म हाजिर छु, हजुर मेरो बच्चा, म तिमीसँगै छु, तिमी नडराऊ, तिम्रो लागि स्वयं मैले काम गरिरहेको छु। जसरी हाम्रो बच्चाको लागि हामी काम गर्छौँ, हामी मेहनत गर्छौँ, त्यस्तै हाम्रो लागि मेहनत कसले गर्नुभएको छ त? जगतको महान मालिक पिता परमेश्वरले हामीलाई खुसी राख्नलाई, हामीलाई सुखी राख्नलाई, हाम्रा मन बढाउनलाई, हाम्रा आय स्रोतहरू बढाउनलाई, हामीलाई हरेक समय उच्च राख्नलाई, हामीलाई हरेक समय खुसी राख्नलाई डाइरेक्ट सर्वशक्तिमान पिता परमेश्वरले डाइरेक्ट स्वर्गका आशीर्वादको वर्षा गरिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। जब धन्यवाद गर्यौं परमेश्वरलाई, त परमेश्वरसँग भएको हरेक कुराहरू परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। त्यो दिएको कुरा पनि हाम्रो आँखाको अगाडि प्र्याक्टिकल गर्नको लागि, आँखाको अगाडि ल्याउनको लागि परमेश्वर भन्नुहुन्छ। जस्तै झारलाई रोपिराख्नु पर्दैन, हैन, तर बिउलाई रोप्नै पर्छ। झार अटोमेटिकली आइहाल्छ, तर बिउलाई के गर्नुपर्छ? असल बिउलाई के गर्नुपर्छ? रोप्नुपर्छ। त्यस्तै समस्यालाई नबोल्नुहोस्, वचनलाई बोल्नुहोस्, उत्साहिततालाई बोल्नुहोस्, सही अङ्गीकार गर्नुहोस्, आय स्रोतमा पनि सही कुरा बोल्नुहोस्। म धनी ईश्वरको सन्तान, जगतै मेरो पिताको हो भने म धनी पिताको सन्तान, म पनि धनी भइसकेँ, धन्यवाद ईश्वर, भइसक्यो, हैन? त स्वस्थ जीवनको लागि पनि परमेश्वरलाई भन्नुहोस्, मेरा गुरु येशू मसीहको चोटको कारण मेरा सबै जीवनका चोटहरू, मनका चोटहरू, सोचका चोटहरू र शरीरका जीवनका सबै चोटहरू निको भइसक्यो। धन्यवाद पिता, भइसक्यो। यो मन गर्नुहोस्। सन्तान नहुनेहरूले पनि यो मन गर्नुहोस्। अब्राहमलाई परमेश्वर पिताले नसा हड्डी छाला गलिसकेको अवस्थामा 99 वर्षको उमेरमा त परमेश्वर पिताले अब्राहमलाई सन्तान दिनुभयो भने मलाई पनि सन्तान ईश्वरले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, हैन? त असल सोच थिएन भने परमेश्वरलाई भन्नुहोस्, पिता तपाईँले मेरो सोचलाई सफाई गरिदिनुहोस्, मेरो मनलाई सफाई गरिदिनुहोस्, विचारलाई सफाई गरिदिनुहोस्। मलाई कस्तो बनाउनु भएको हजुरले, कस्तो राख्न चाहनु भएको छ, यो संसारको अगाडि कस्तो देखाउन चाहनु भएको छ, त्यस्तै देखाउनुहोस् है पिता। शैतानको प्रस्तुति हुन हुँदैन मेरो जीवनमा। मेरो जीवनमा 100% हजुरको प्रस्तुति हुनुपर्छ, हजुरको कार्य हुनुपर्छ, हजुरको महानता प्रकट हुनुपर्छ। धन्यवाद पिता, भइसक्यो बोलेपछि परमात्मा पिताले हाम्रा जीवनमा काम गरेर देखाइसक्नुभयो। संसारको ज्ञान र यी स्वर्गका ज्ञानमा धेरै फरक छ, हैन? संसारको ज्ञान ठूला ठूला कुरा हुन्छन् तर काम हुँदैन। स्वर्गका ज्ञान कुरा त साधारण छ, तर यो वचनलाई मनमा राखेर अङ्गीकार गरेर धन्यवाद गर्नुभयो भने असाधारण, जगतमा कसैले गर्न नसकेको त्यस्तो सामर्थ्य काम परमेश्वरले यो वचन भएर गरिसक्नुभयो। हाम्रा जीवनमा परमात्माले प्रकट गरिसक्नुभयो। धन्यवाद।
पिता भइसक्यो। धन्यवाद गर्दै सही बोल्दै सही जीवन यापन गर्नको लागि परमात्मा पिताले आज तपाईँ हामीलाई यो महान स्वर्गको राज्यमा राख्नु भएको छ, जहाँ न कुनै किरा आउन सक्छ, न कुनै खिया लाग्न सक्छ, न कुनै चोर आउन सक्छ, न कुनै डाकाले डाका ढालेर लान सक्छ। त्यस्तो उत्तम स्थान स्वर्गको पनि अति उच्च र पिता परमेश्वरको दाहिने बाहुलीमा आज पिता परमेश्वरले तपाईँ हामीलाई डाइरेक्ट राख्नु भएको छ। अब डाइरेक्ट कोसँग माग्नुहोस् त? परमेश्वरसँग। जे चाहिएको छ, जे आवश्यकता छ, हैन, हजुरको मनमा जे आवश्यक छ परिवारमा, आफ्नो जीवनमा, हैन, पर्सनल जीवनमा, परिवारमा, सत्सङ्गमा, हरेकको जीवनमा जो आवश्यक छ परमेश्वरलाई भन्नुहोस्। धन्यवाद ईश्वर पिता गरिसक्नुभयो भनेपछि परमात्मा पिताले कार्य गरेर हाम्रो अगाडि देखाइसक्नुभयो। पिता धन्यवाद भइसक्यो। परमेश्वरलाई हरेक समयमा हैन हामीले जति मन दिन्छौँ परमेश्वरको तर्फबाट जब ईश्वरको आत्मा आयो, हिजोको दिनमा ईश्वर पनि भन्थ्यौँ, परमात्मा पनि भन्थ्यौँ, परमेश्वर पनि भन्थ्यौँ, हैन, तर उहाँबाट पाउन पर्ने फाइदाहरू लिन पाएका थिएनौँ, किनकि परमेश्वरको पवित्र आत्मा हामीसँग थिएन। जस्तै फोन त छ तर सिम नभएको फोन जस्तो, चल्न त चलेको थियो तर मेन बुद्धि थिएन, मेन हुन पर्ने तत्त्व थिएन। तर आज परमात्मालाई धन्यवाद, आज हामीलाई के गर्नुभएको छ परमात्माले? मेन पवित्र आत्मा दिनुभएको छ। यो पवित्र आत्मा ग्रहण गरेको दिनबाट परमेश्वर पिताले हरेकद्वारा कार्य गर्नुहुन्छ, हैन। यो त बुढो मान्छे बुढो मान्छेबाट हुँदैन नै। अब्राहम पनि परमेश्वरको आत्मा अनुसार बुढो अवस्थामै, उमेर ढल्किसकेको अवस्थामा अब्राहमले के गर्नुभएको थियो? ईश्वरलाई विश्वास गर्नुभएको थियो। मोसा 80 वर्षको उमेरको वृद्धबाट पनि कसले काम गर्नुभयो? पिता परमेश्वरले काम गर्नुभयो। दाउद 17 वर्षको बच्चा भनौँ न, हैन, बच्चाबाट पनि कसले काम गर्नुभयो? परमेश्वरले काम गर्नुभयो। परमेश्वरले बुढो वृद्ध बच्चा भन्नुहुन्न, परमेश्वरले हाम्रो मन हेर्नुहुन्छ। जसको ईश्वरपट्टि लागेको मन छ, हैन, जसमा चाह छ, जसमा विश्वास छ, जसमा परमेश्वरप्रति भरोसा छ, ऊद्वारा परमेश्वरले अरू विश्वास, अरू आनन्द, अरू शान्ति, अरू सत्यता, अरू महानता येशू मसीहमा प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो त हुन सुरु गरिसकेको छ। कसको द्वारा त? महान अनि सामर्थ्य पिता परमेश्वरको द्वारा। जस्तै एक थोपा पानीलाई तपाईँले तातो ढुङ्गामा हाल्नुहोस्, झ्याइया गर्छ, सुकेर जान्छ। तर त्यही एक थोपा पानीलाई तपाईँले समुद्रमा लगेर हाल्नुहोस्, समुद्रमा भएको पानीको साथमा ऊ के गर्छ? आनन्द मनाउँछ। त्यस्तै हिजोको दिनमा एकदमै तातो ढुङ्गामा एक थोपा पानी हालेको जस्तो झ्याइया गरेर गनगन गरेर नष्ट भएको जीवन थियो हिजोको दिनमा। तर आज त्यही एक थोपा पानी समुद्रमा हालेपछि समुद्रको पानीकै साथमा आनन्द गरेर आनन्द मनाएर बस्ने योग्य आज पिता परमेश्वरले तपाईँ हामीलाई बनाउनु भएको छ। त्यसै कारण परमात्मामा जति मन दिन्छौँ, जति उत्साहित हुन्छौँ, कहिले कहिले हालत उत्साहित हुँदै गर्दा हालतहरू पनि एकदमै बढ्दै आएकोहरू, समस्याले पेलेको जस्तो, समस्या ढक्कमक्क चारैतिरबाट आएको जस्तो, निसासिएको जस्तो, सासै फेर्न नसक्ने जस्तो अवस्थाहरू देखाउँछ। तर त्यो समयमा तपाईँको फोकस, तपाईँको ध्यान, तपाईँको मन, तपाईँको विचार कोसँग रहोस्? ईश्वरसँग। संसारको तरिकाबाट म उत्रिन मन गर्नुहुन्छ, हैन, हजुरहरू उत्रिन मन गर्नुहुन्छ त समस्यामा फसिरहनुहुन्छ। एकपछि अर्को, एकपछि अर्को समस्याले के गरेको हुन्छ? समस्या ल्याउने दुष्ट आत्माले फसाइरहेको हुन्छ। तर त्यो समस्या आउँदाखेरि आत्मिक तरिकाबाट, परमेश्वरको तरिकाबाट उत्रिने तरिका प्रयोग गर्नुहुन्छ भने परमात्मा पिताले तपाईँलाई सजिलोसँग सबै हालतभन्दा अति उच्च स्थानमा परमात्माले राखिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो, हैन। जस्तै अहिले डाँडा पाखामा हिजोको मतलब हिउँदमा सुकेका घाँसहरू अहिले हरियो भएका छन्। जति बेला हिउँदमा ती डाँडा पाखामा भएका घाँसहरू के भएका थिए? ओइलाएका थिए, सुकेका थिए।
तर जब पानीको बर्सात भयो तब त्यो ठाउँमा के हुन लाग्यो त? ती बोट बिरुवाहरू, ती घाँसहरू हरियो हुन लागेको छ नि, हैन? त्यस्तै त हिजोको दिनमा हामी सुक्खा थियौँ, यो ईश्वरको वचन नपाउँदा, ईश्वरको महिमा नपाउँदा हामी सुक्खा जीवन, तडपेको जीवन, भड्केको जीवन बिताएका थियौँ भने आज ईश्वर परमात्माले स्वर्गका वचनहरू के गर्नुभएको छ? वर्षात गराउनु भएको छ। जसरी पानी वर्षेपछि घाँसहरू हरियो भयो, स्वर्गका वचन वर्षेपछि हाम्रा जीवनहरू हरियाली भयो। आशीर्वादै आशीर्वाद, खुसी नै खुसी, आनन्द नै आनन्द, उत्साहित नै उत्साहित, हरेक कुरामा एकदमै उन्नति प्रगति कसले प्रदान गर्नुभएको छ त? महान अनुकारी पिता परमेश्वरले प्रदान गरेर प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हरेक कुरामा ईश्वरलाई धन्यवाद। सुखमा, दुःखमा, बाधामा, कष्टमा, हरेक समयमा परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ त दुःखको समयलाई पनि परमेश्वरले क्षणभरमै सुखमा बदलिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुरको तर्फको काम भइसक्यो। हजुरले के चाहनु भएको छ मेरो जीवनमा, मेरो मनमा राख्ने कुरा, सोचमा सोच्ने कुरा, मुखबाट बोल्ने कुरा पनि सबै तरिकाहरू हजुरले स्वयं डाइरेक्ट दिइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमात्मा पिताले स्वर्गका महिमा, स्वर्गका आशीर्वाद, स्वर्गको शान्ति, स्वर्गको आनन्द येशू मसीहमा प्रदान गरिसक्नुभयो, येशू मसीहमा प्रकट गरिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? परमात्मामा जति मन, जति विश्वास, जति भरोसा बढाउँछौँ त्यति त्यति परमात्माले अरू उच्च लेभलको कार्यहरू गरेर देखाइसक्नुभयो, हैन? एकजना आमाले भन्नुभएको थियो बिहान, मेरो नाति जन्मिँदै कान नसुन्ने छ, हैन? त कसको पापले भयो भन्नुहुन्छ सबै समाजका व्यक्तिले? कसको पापले चाहिँ जन्मिँदै कान नसुन्ने भयो त भन्दा, जस्तै हाम्रा गुरु येशू मसीहलाई पनि गुरु येशूको चेलाले भन्नुभएको थियो, एकजना जन्मैदेखिको आँखा नदेख्ने व्यक्तिलाई देखेर भन्नुभएको थियो कि हे प्रभु, हे गुरु, यो व्यक्तिको आँखा किन बन्द भएको छ? जन्मिँदै आँखा किन बन्द भएको छ? यसको पापले कि, यसको आमा बुवाको पापले कि, यसको पहिलो जन्मको पापले चाहिँ यसले आँखा देखेको छैन भन्दा गुरु येशू मसीहले भन्नुभयो, न यसको आमा बुवाको पापले, न यसको पापले, यो त यो कारणले भयो कि परमेश्वरको महान महिमा उसको जीवनमा प्रकट होस्, हैन? जब ईश्वरमा विश्वास गर्नुभयो तब आँखा नदेख्नेलाई पनि देख्न सक्ने कसले बनाइसक्नुभयो? पिता परमेश्वरले बनाइसक्नुभयो। हिँड्न नसक्नेहरू हिँड्न सक्ने, अहिलेकै समय हिँड्न नसक्ने लत्रेका गोडाहरू लिएर आउनुभएको थियो भने येशू मसीहमा खडा परमात्माले गराइसक्नुभयो। आँखा नदेख्ने आउनुभएको थियो भने येशू मसीहमा आँखामा ज्योति आइसक्यो। निसन्तान आउनुभएको थियो भने आजकै दिनबाट सन्तानको सुख प्राप्त पनि परमात्माले गराइसक्नुभयो। आशीर्वाद, हरेक खालको आशीर्वाद, हरेक खालको महिमा पिता परमेश्वरले दिइसक्नुभयो। गरिबी जीवनमा आउनुभएको थियो भने यी वचन पाइसकेपछि स्वर्गको धन येशू मसीहमा तपाईँको जीवनमा वर्षा भइसक्यो, धनी भइसक्नुभयो। रोग बोकेर आउनुभएको थियो भने निरोगी भएर जाने योग्य भइसक्नुभयो। डरमा आउनुभएको थियो भने ह्यापको साथमा ईश्वरलाई विश्वास गरेर अगाडि बढ्ने मन बुद्धि चेतना ईश्वरले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। जब ईश्वर पितालाई धन्यवाद गर्छौँ, परमात्माको तर्फबाट सबै कुरामा आशीर्वाद, फलहरू, उन्नतिहरू पिता परमेश्वरले प्रकट गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? यो महान महिमाको लागि एकदम परमेश्वरको योजना अनुसार आज यसै स्थानमा, हैन, महिमाको लागि उपस्थित हुने एकदमै सौभाग्य मिलाउनु भयो परमात्मा, यसको लागि हजुरलाई पनि एकदमै अनगिन्ती धन्यवाद गर्छु। त्यसै गरी आजको यसै महिमालाई सञ्चालन गर्नुहुने असाध्यै एकदमै अब्बल व्यक्तित्व, प्रखर व्यक्तित्व, सत्यतालाई रुचाउने, परमेश्वरको आत्माबाट चल्नुहुने हाम्रो सम्झना सर हजुर अनि हाम्रो नानुलाई पनि धेरै धेरै परमात्माले अरू उच्च स्थान र अरू उच्च महिमा दिइसक्नुभयो, अरू ईश्वरमा गहिरिने मन बुद्धि चेतना दिइसक्नुभयो र यिनै वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा परमात्मा पिताले आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा।